ल अघि नै रातो टी सर्टमा थियो, ड्रेस बोकेर हिँडेको थिएँ, अहिले फेरि ड्रेस लगाएर नि बाहिर निस्केन होटलले। हाम्रो होटल हेर्नु, रातिको 3 बजिसक्यो, अझैसम्म बन्द भएको छैन, यति जाम छ भित्र अझैसम्म। बिजनेस यति खतरनाक चल्छ हाम्रो, कुरा नगर्नु। खालि आफ्नो बिजनेस प्रफिट मात्रै हेर्छ हेर्नु, हामी स्टाफलाई त हेर्दै हेर्दैन यार। 3 वर्ष भइसक्यो स्यालेरी बढेको छैन, कति टेन्सन लाग्छ होइन। साला हाम्रो कम्पनी त चोरै भइसक्यो आजभोलि, खालि काम मात्रै हेर्छ, स्टाफहरूलाई के कस्तो छ, स्यालेरी राम्रो छ छैन भनेर हेर्दैन। कमसेकम 100 रियाल बढाइदिए त धेरै चाहिँदैन, 100 रियाल बढाइदिए त कति खुसीले काम गरिन्थ्यो होला नि होइन। सो फर्गेट that. अब कम्पनी यस्तै हो, साउदी पनि पहिला जस्तो छैन अब। राम्रो कम्पनी र राम्रो उसबाट आएको छ, मेन पावरबाट आएको छ भने, एजेन्टबाट आएको छ भने कम्पनी पनि राम्रो परेछ भने स्यालेरी is good यार। खाना दिन्छ, बस्ने राम्रो दिन्छ। तर हाम्रो यो होटल लाइनको अहिले एकदमै खत्तम भएको छ साउथ, हाम्रो मात्रै होइन कि हरेक साउदीको हरेक होटल लाइनमा त्यस्तै रहेछ। अनि मार्केटमा पनि त्यस्तै रहेछ, किनभने यहाँ हाम्रो नजिकै एउटा पान्डा मार्केट छ, पान्डा मार्केटमा पनि नेपाली दाजुभाइहरू आउनुभएको छ। एउटा ब्लग मैले राखेको छु नेपाली दाजुसँग कुरा गरेको, र यदि हेर्नु भएको छैन भने गएर हेरिहाल्नु होला। सेम सेम रहेछ, मार्केटहरूमा पनि सेम रहेछ, होटलहरू लाइनमा पनि सेमै रहेछ।